हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईलाई एकदमै महत्त्वपूर्ण टपिक यानि कि मेजर रिजन अफ रिजेक्सन, यानि कि तपाई यदि क्यानाडाको लागि भिजा प्रोसेसिङ गरिराख्नु भएको छ भने तपाईले कुन कुन कुरा बिगार्नु भएको खण्डमा तपाईको रिजेक्सन हुन सक्छ, साथै तपाईको अलरेडी रिजेक्सन भइसकेको छ भने तपाईको कुन कुन कारणले गर्दाखेरि रिजेक्सन भएको होला भन्ने कुराको बारेमा तपाईलाई जानकारी दिन गइरहेका छौँ। तपाईले आजको यस भिडियोबाट तपाईले यदि भिजा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईले के के गल्ती गर्नु हुँदैन त्यो कुराको बारेमा जानकारी पाउनुहुनेछ। साथै तपाईको अलरेडी भिजा रिजेक्सन भइसकेको छ भने तपाईले कसरी अब रिएप्लाई गर्न सक्नुहुन्छ, यानि कि तपाईले कुन कुन गल्तीलाई सुधार्ने त्यसको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। हामीले सुनिरहेको रिजेक्सनको कारणहरू यस प्रकार रहेको छ। मेजर रिजेक्सनको कारणहरू भनेको एउटा भनेको कन्सल्टेन्सीले गल्ती गरेको अथवा कन्सल्टेन्सी राम्रो नछानिएको कारणले रिजेक्सन भएको हुनसक्छ। अर्को भनेको तपाईले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट दिनुभएको छ, यानि कि आइएल्स अथवा पिटी दिनुभएको छ र तपाईको त्यसमा मार्क्स पुगिरहेको छैन भने त्यस कारणले पनि तपाईको रिजेक्सन भएको हुनसक्छ। योभन्दा बाहिर तपाईको फाइनेन्सियल ब्याकग्राउन्ड राम्रो नभएर रिजेक्सन भएको हुनसक्छ। यसै गरी तपाईले फल्स डकुमेन्ट बुझाएको कारणले अथवा तपाईको एसओपी विक भएको कारणले तपाईको रिजेक्सन भएको हुनसक्छ। हामीले सुन्ने गरेको रिजन यस प्रकार रहेको छ। तर योभन्दा बाहिर तपाईको रिजेक्सन हुनमा धेरै रिजन हुन्छन् र ती सम्पूर्ण रिजनको बारेमा आजको यस भिडियोमा तपाईलाई एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। र भिजा रिजेक्सन हुनमा पहिलो रिजन भनेको your consultancy or agent, यानि कि तपाईले जुन कन्सल्टेन्सी या तपाईले जुन एजेन्ट चुज गरिराख्नु भएको छ तपाईको भिजा प्रोसेसिङको लागि त्यो एजेन्टको कारणले पनि तपाईको भिजा रिजेक्ट भइरहेको हुन्छ र यो भनेको प्रमुख कारण रहेको हुन्छ। यानि कि तपाईले यदि गलत एजेन्ट चुज गरिराख्नु भएको छ, जोसँग नलेज छैन, जोसँग एक्सपिरियन्स छैन, त्यस कारण तपाईको भिजा रिजेक्ट भएको हुनसक्छ। यसै गरी तपाईले कुनै यस्तो एजेन्ट चुज गरिराख्नु भएको छ जसलाई धेरैभन्दा धेरै एक्सपिरियन्स रहेको छ, जसको कारणले 100 भन्दा बेसी व्यक्तिहरू विदेश गइसकेका छन् भने पनि तपाईको त्यसमा पनि रिजेक्सन हुनसक्छ। कसरी हुन्छ भन्दाखेरि उसको सानो गल्ती, यानि कि उसले यदि एउटा पनि डकुमेन्ट तपाईको मिसिङ गरिदिएको खण्डमा, तपाईको एउटा पनि फाइनेन्सियल पेपरहरू मिस भएको खण्डमा पनि तपाईको भिजा रिजेक्ट हुनसक्छ। त्यसकारण तपाईले के गर्नु पर्यो भन्दाखेरि फर्स्ट त तपाईले एजेन्ट चुज गर्नमा धेरैभन्दा धेरै केयर गर्नु पर्यो र अर्को भनेको तपाईले यदि एकदमै राम्रो एजेन्ट चुज गरिराख्नु भएको छ भने पनि तपाई आफैले हरेक स्टेप बाई स्टेप तपाईले आफैले पनि अध्ययन गर्नु पर्यो। तपाईले एजेन्टले के गरिरहेको छ, तपाईको कुन कुन डकुमेन्ट समावेश गरिरहेको छ, कसरी तपाईको भिजा प्रोसेसिङ भइरहेको छ, कुन कुन डकुमेन्ट प्रयोग भइरहेको छ, तपाईको सम्पूर्ण डकुमेन्टहरू अपलोड भएको छ छैन, तपाई आफैले पनि तपाईले अध्ययन गरिराख्नुपर्छ। त्यसकारण तपाईले आफ्नो एजेन्टलाई सम्पूर्ण काम सुम्पिनु अघि तपाई आफैले पनि सम्पूर्ण कुराहरूलाई हेर्न जरुरी पर्छ। यसैगरी दोस्रो कारण भनेको तपाईको विक एसओपी, यानि कि स्टेटमेन्ट अफ पर्पोज। तपाईले एसओपीमा धेरै कुरा बुझाउनु भएको हुन्छ। पहिलो भनेको तपाई किन विदेश पढ्न जाने, किन तपाई पार्टिकुलर कलेज, पार्टिकुलर नै कन्ट्री जाने, तपाई त्यहाँ पढेर आइसकेपछि के गर्ने, तपाईको फ्युचर प्लान के रहेको छ, तपाई किन आफ्नो देश फर्किने र तपाईले आफ्नो देशमा फर्किसकेपछि तपाईले के गर्ने, तपाईले सम्पूर्ण कुराहरू बुझाउनु पर्ने हुन्छ। तपाईले नामबाटै थाहा पाउन सक्नुहुन्छ स्टेटमेन्ट अफ पर्पोज, यानि कि तपाईको प्रपोजहरू के रहेको छ, अध्ययन गर्ने प्रपोज के रहेको छ, अध्ययन गरिसकेपछि के गर्ने प्लानिङ रहेको छ, तपाईले एकदमै मजाले बुझाउनु पर्ने हुन्छ। यानि कि तपाईले आफ्नो एसओपीमा तपाईले सम्पूर्ण कुरा एक्सप्लेन नगरेको खण्डमा अथवा तपाईले सम्पूर्ण एसओपी नै आफ्नो एजेन्टलाई लेख्न दिएको खण्डमा तपाईको भिजा रिजेक्ट हुन सक्छ। तपाईको एसओपी भनेको तपाईको कथा हो, तपाईको बारेमा लेखिएको एउटा एप्लिकेसन हो। त्यसकारणले तपाईले यो एप्लिकेसन आफैले लेख्नुपर्ने हुन्छ, तपाईको बारेमा तपाईले आफै लेख्नुपर्ने हुन्छ र तपाईले एकदमै सरल भाषामा तपाईको आइएल्स अथवा पिटी स्कोर जस्तो प्रकारको रहेको छ तपाईले त्यस्तै प्रकार त्यस्तै स्ट्यान्डर्ड मेन्टेन गरेर तपाईले आफैले सम्पूर्ण कुरालाई बुझाएर तपाईले एसओपी लेख्नुपर्ने हुन्छ। र तपाईको एसओपीमा भने सम्पूर्ण कुराहरू एकदमै मजाले बुझिएको हुनुपर्छ, यानि कि मजाले एक्सप्लेन गरिएको हुनुपर्छ। मेन भनेको तपाईको होम कन्ट्रीसँग टाइअप कस्तो रहेको छ, तपाईले आफ्नो फाइनेन्स कसरी मेन्टेन गर्नुहुन्छ, तपाईले कसरी उहाँ गएर पढ्नुहुन्छ, तपाईको प्लानिङहरू के रहेको छ। के हुन्छ भने धेरै व्यक्तिहरूले दुईटा टपिकको बारेमा धेरै लेखिरहेका हुन्छन्। एउटा टपिक भनेको तपाई किन पार्टिकुलर कन्ट्री जाने र पार्टिकुलर कलेज जाने, तपाईले यसको बारेमा त्यति धेरै लेख्नु पर्दैन, तपाईले एकदम सर्टमा लेख्न सक्नुहुन्छ। तपाईले मेन लेख्नुपर्ने भनेको किन पार्टिकुलर कोर्स गर्न खोजिराख्नु भएको छ, त्यो कोर्स तपाईले पास्टमा गर्नुभएको काम अथवा तपाईको पास्टमा गर्नुभएको कोर्स कसरी लिङ्किङ भइरहेको छ, तपाईले कसरी आफ्नो फाइनेन्स मेन्टेन गर्नुहुन्छ, तपाई विदेशमा पढिसकेपछि तपाईको प्लानिङ के रहेको छ, तपाई कहिले नेपाल फर्किने, नेपाल फर्किएर के गर्ने, तपाईले यसरी सम्पूर्ण कुरालाई एकदमै राम्ररी बुझाउनु पर्ने हुन्छ। र तपाईको भिजा रिजेक्ट हुने थर्ड रिजनको रूपमा रहेको छ इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट, यानि कि तपाईले जुन पनि इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट दिइराख्नु भएको छ त्यसमा तपाईको मार्क्स नपुगेको खण्डमा, यानि कि तपाईको आईआरसीसीले दिएको गाइडलाइन्स अन्तर्गतको मार्क्स नभएको खण्डमा तपाईको भिजा रिजेक्ट भइरहेको हुनसक्छ। के हुन्छ भने तपाईले आइएल्स दिनुहुन्छ, आइएल्स दिएपछि तपाईको 5.5 अथवा 6 आइरहेको हुन्छ। तपाईले आफ्नो एजेन्टलाई सोध्नुहुन्छ, एजेन्टले हुन्छ हुन्छ भनिदिन्छ, किनकि एजेन्टलाई कमिसन आउने हुन्छ। अब तपाईले कलेजको लागि अफर एप्लाई गर्नुहुन्छ, कलेजले पनि अफर दिइदिन्छ, किन कलेजले पनि पैसा पाउने हो, तपाईले पैसा पेमेन्ट गर्नुहुन्छ। अब तपाईले भिजा एप्लाई गर्नुहुन्छ र तपाईको अब भिजा रिजेक्सन हुन्छ। तपाईको एजेन्टले पनि तपाईलाई ठगिरहेको छ, कलेजले पनि ठगिरहेको छ। तपाईले क्यानाडाको भिजा रेट सम्बन्धी अध्ययन गर्नुहुन्छ भने तपाईले के कुरा थाहा पाउनुहुन्छ भन्दाखेरि पहिलाको समयमा भनेको क्यानाडाको एम्बेसीले धेरैभन्दा धेरै व्यक्तिहरूलाई उनीहरूको क्वालिफिकेसन नपुगेको खण्डमा पनि उसले दिइरहेको थियो भिजा, किनकि त्यो बखतमा क्यानाडामा थोरै पपुलेसन रहेको थियो, यानि कि पहिलाको समयमा भने उसले क्वान्टिटी हेरिरहेको थियो। तर आजको समयमा भने क्यानाडामा थोरै बहुत मान्छे पुगिसकेका छन्, त्यसकारणले क्यानाडियन एम्बेसीले अहिले भने क्वालिटी हेर्छ, तपाईको क्वालिटी कस्तो रहेको छ, तपाई त्यहाँ गएर तपाईले त्यो देशलाई कति कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, तपाई आफू अध्ययन गरेपछि तपाई देश फर्केर आउनुहुन्छ हुन्न, त्यो कुराहरू हेरिरहेको हुन्छ। त्यसकारण तपाईले उसले बताएका कुराहरू पालना गर्नुपर्ने हुन्छ र हाम्रो आईआरसीसी को गाइडलाइन्स अन्तर्गत तपाईको इच ब्यान्डमा कम्तीमा पनि 6 हुनैपर्छ र तपाईको ओभरअल भनेको 6.5 हुनैपर्छ। तपाईको यति ब्यान्ड स्कोर छैन भने तपाईले रिटेक दिएर तपाईले त्यस पश्चात मात्र भिजा एप्लाई गरेको धेरै राम्रो हुन्छ, किनकि तपाईको भिजा रिजेक्सन भयो भने धेरैभन्दा धेरै पैसा त खर्च हुन्छ नै, अर्को भनेको तपाईको समय पनि धेरैभन्दा धेरै खर्च भइरहेको हुन्छ। यसै गरी अर्को रिजन रहेको छ, यानि कि रिजन नम्बर 4 रहेको छ ग्याप इस्यु। ग्याप इस्यु पनि तपाईको भिजा रिजेक्ट हुने प्रमुख कारण हुन सक्छ। तपाईले लास्ट टाइम पढाइ कम्प्लिट गर्नुभएको ड्युरेसनदेखि तपाईले अहिले जब भिजा एप्लाई गरिराख्नु भएको छ यो ड्युरेसनको बीचमा तपाईले के गर्नुभयो, तपाईले त्यो ग्यापलाई एक्सप्लेन गर्न सक्नुहुन्छ हुन्न, त्यो कुरामा तपाईको भिजा एकदमै निर्भर हुन्छ। तपाईले भर्खरै +2 कम्प्लिट गर्नुभएको छ, त्यस पश्चात तपाईको 2-3 वर्ष ग्याप छ भने तपाईलाई एकदमै ह्याम्पर हुन सक्छ तपाईको भिजामा। तर सपोज तपाईले ब्याचलर्स कम्प्लिट गर्नुभएको छ, मास्टर्स कम्प्लिट गर्नुभएको छ भने तपाईको 2-3 वर्षको ग्याप भनेको नर्मल हुन्छ। तपाईले 2-3 वर्षको ग्यापलाई तपाईले वर्क देखाएर, यानि कि तपाईले कुनै ठाउँमा काम गरेको देखाएर तपाईले एक्सप्लेन गर्न सक्नुहुन्छ भने तपाईले भर्खरै +2 कम्प्लिट गर्नुभएको छ भने तपाईको लागि म्याक्सिमम ग्याप भनेको 1 इयरको हुन सक्छ। तपाईको यदि ग्याप रहेको छ भने तपाईले आफ्नो एजेन्टलाई र तपाईले आफैले एकदमै प्रपर अनुसन्धान र तपाईले एकदमै प्रपर रिसर्च गरेर मात्र भिजा एप्लाई गर्नुपर्ने हुन्छ। तपाईले त्यो ग्यापलाई कसरी एक्सप्लेन गर्नुहुन्छ, तपाईले त्यो कुरा चाहिँ आफैले आफैलाई कन्भिन्स गर्नु पर्यो। तपाईले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि तपाईको ग्याप देखिरहेको छ भने तपाईले त्यो ग्यापलाई एकदमै मजाले एक्सप्लेन गर्नुपर्ने हुन्छ, यानि कि तपाईले त्यो ग्यापको ड्युरेसनमा के गर्नुभयो, तपाईले पार्टिकुलरली कुनै कामै गर्नुपर्ने हुन्छ भन्ने छैन। तपाईले कुनै ठाउँमा इन्टर्नसिप गर्नुभएको हुनसक्छ, ट्रेनिङ लिनुभएको हुनसक्छ, तपाईले आफ्नो कोर्स सम्बन्धी केही काम गर्नुभएको हुनसक्छ, तपाईले त्यो कुरा भने बुझाउनु पर्ने हुन्छ। तपाईको यही इन्फर्मेसनहरूको ल्याकिङ भएको कारणले पनि तपाईको भिजा रिजेक्ट भइरहेको हुनसक्छ। अथवा तपाईले पहिला एउटा कुनै काम गर्नुभएको थियो, त्यस पश्चात तपाईले अहिले बिचमा आएर अर्कै टपिक अथवा अर्कै फिल्डको काम गर्नुभयो र तपाईले फेरि पनि अर्को टपिक अथवा अर्को फिल्डमा तपाईले भिजा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईको यसरी मिक्सम्याक्स भएको कन्डिसनमा पनि तपाईको भिजा रिजेक्ट हुन सक्छ। त्यसकारण तपाईले तपाईको जुन यदि ग्याप रहेको छ भने तपाईले त्यसलाई एकदमै प्रपर तरिकाले एक्सप्लेन गर्नुपर्ने हुन्छ।
र तपाईको फिफ्थ रिजन अफ रिजेक्सन भनेको कोर्स सेलेक्सन, यानि कि तपाईले अहिले जुन कोर्स सेलेक्ट गरिराख्नु भएको छ पढ्ने भनेर त्यो कोर्स र तपाईले पहिला काम गर्नुभएको अथवा तपाईले पहिला अध्ययन गर्नुभएको कोर्सको बिचमा लिङ्किङ नभएको कन्डिसनमा पनि तपाईको भिजा रिजेक्ट हुन सक्छ। त्यसकारण तपाईले कोर्स सेलेक्ट गर्दाखेरि कसरी कोर्स सेलेक्ट गर्नु पर्यो भने तपाईले पहिला जुन कोर्स कम्प्लिट गर्नुभएको छ नि त्यसकै जस्ट तपाईले अपग्रेडेसनको रूपमा तपाईले अहिलेको कोर्स सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो दुईटाको बिचमा एकदम प्रपर लिङ्किङ हुनु पर्यो। फर एक्जाम्पल, तपाईले नेपालबाट आइटीमा ब्याचलर्स कम्प्लिट गर्नुभएको छ र तपाईले अब क्यानाडामा गएर कुनै बिजनेस अथवा म्यानेजमेन्टल सब्जेक्ट सम्बन्धी पढ्न खोजिराख्नु भएको छ, जुन भनेको तपाईले पहिला काम गर्नुभएकोसँग कुनै पनि तरिकाले लिङ्किङ छैन भने यस्तो भएको खण्डमा तपाईको भिजा रिजेक्सन हुनु अभियस नै हुन्छ। त्यसकारण तपाईले आफ्नो कोर्स सेलेक्सनमा एकदमै ध्यान दिनु पर्यो। तपाईको एजेन्टले यो कोर्स एभाइलेबल छ भन्नु तपाईले त्यही सेलेक्ट गर्ने होइन, तपाईले आफैले एकदमै अनुसन्धान गरेर रिसर्च गरेर मात्र कोर्स सेलेक्सन गर्नुपर्छ। तपाईको लागि के अल्टरनेटिभ हुन्छ भने तपाईलाई सपोज अन्य कुनै कोर्स पढ्न मन छ, तपाईको प्रिभियस सब्जेक्ट भन्दा अन्य कुनै कोर्स पढ्न मन छ भने तपाईको लागि के अप्सन हुन्छ भने तपाईले नेपालबाट भिजा एप्लाई गर्दाखेरि तपाईले पार्टिकुलर तपाईकै अपग्रेडेसन, तपाईले पहिला पढ्नु भएकैसँग लिङ्किङ भएकै कोर्स सेलेक्ट गर्नुहोस्। त्यस पश्चात जब तपाईँ क्यानाडा पुग्नुहुन्छ त्यस पश्चात तपाईले आफ्नो कोर्स चेन्ज गर्न सक्नुहुन्छ। यो चेन्ज गर्दाखेरि थोरै पैसा लाग्न सक्छ, थोरै इफोर्ट लाग्न सक्छ, तर तपाईले चाहनुभएको कोर्स पनि पढ्न पाउनुहुन्छ र तपाईँ विदेश पनि जान पाउनुहुन्छ। तपाईको लागि यो अल्टरनेटिभ हुन्छ, तर तपाईले नेपालबाट भिजा एप्लाई गर्ने टाइममा भनेपछि एकदमै प्रपर तपाईले कोर्स देखाउनु पर्ने हुन्छ। र तपाईको सिक्स्थ रिजन अफ रिजेक्सन भनेको फाइनेन्सियल एरेन्जमेन्ट। तपाईले जब आफ्नो पैसा देखाइराख्नु भएको छ आइदर ब्याङ्क लोनको फर्ममा अथवा एफडीको फर्ममा अथवा ब्याङ्क स्टेटमेन्टको फर्ममा अथवा तपाईले आफ्नो प्रपर्टी भ्यालुएसनहरू देखाइराख्नु भएको छ भने तपाईले देखाउनु भएको एमाउन्ट भनेको तपाईको जति पनि लिभिङ एक्सपेन्सेस रहेको छ, तपाईको ट्युसन फी रहेको छ, प्लस तपाईको अन्य जति पनि एक्सपेन्सेस रहेको छ नि त्यो एक्सपेन्सेसलाई बियरेर तपाईको नेपालमा भएको परिवारहरू पनि त्यो ड्युरेसनसम्म बाँच्नलाई उहाँहरूलाई चाहिने एमाउन्ट हुनु पर्यो, यानि कि ती सबै एक्सपेन्सेसलाई बियर गर्न सक्ने एमाउन्ट तपाईले आफ्नो फाइनेन्सियल डकुमेन्टमा सो गर्नुपर्छ। नेपालको केसमा के भइरहेको हुन्छ भन्दाखेरि हरेक विद्यार्थीले 1 इयरको सम्पूर्ण एक्सपेन्सेस सो गरिरहेका हुन्छन्, तर उनीहरूको कोर्स भने 2 इयरको, 3 इयरको, 4 इयरको भइरहेको हुन्छ र अन्य इयरमा चाहिँ कहाँबाट सोर्स आउँछ, कहाँबाट फन्डिङ हुन्छ त्यो कुरा देखाइरहेका हुँदैनन्। अर्को भनेको उनीहरूलाई जति एमाउन्ट चाहिन्छ, यानि कि सपोज उनीहरूलाई 1 इयरको एक्सपेन्सेसको रूपमा 25 लाख रुपियाँ चाहिएको छ भने उनीहरूले आफ्नो फ्यामिली इन्कम भनेको ठ्याक्कै 25 लाख रुपियाँ देखाइरहेका हुन्छन्। त्यो केसमा भिजा अफिसरलाई के क्वेसन आउँछ भन्दाखेरि तपाईको परिवारबाट भएको एनुअल इन्कमबाट त तपाईको मात्रै खर्च बिहोरिरहेको छ भने तपाईको परिवार चाहिँ कसरी बाँच्छ, तपाईको परिवारले के खाने, उनीहरूको लागि चाहिँ के छ त सोर्स अफ इन्कम, त्यो खोजिरहेको हुन्छ। त्यसकारण तपाईको फाइनेन्सियल एरेन्जमेन्ट भनेको पनि एकदमै प्रपर हुनुपर्छ। तपाईले सम्पूर्ण कुराहरूलाई एकदमै वृत्तान्त रूपमा एक्सप्लेन गर्नुपर्छ, यानि कि तपाईको प्रपर्टी भ्यालुएसन यति रहेको छ, तपाईले ब्याङ्कबाट यति लोन लिनुभएको छ, तपाईको एनुअल इन्कम यति रहेको छ र यो एमाउन्टले तपाईको खर्च त सबै बिहोरिन्छ, त्योभन्दा बाहिर यति एमाउन्ट पनि बचिरहेको हुन्छ र त्यो एमाउन्ट भनेको तपाईको परिवारले प्रयोग गर्न सक्छ। यसरी तपाईको एकदमै क्लियर हुनुपर्छ। र योभन्दा बाहिर तपाईले ब्याङ्क लोन सो गरिराख्नु भएको छ भने त्योसँग रिलेटेड सम्पूर्ण डकुमेन्टहरू एकदमै क्लियर हुनुपर्छ र तपाईले 1 डे ब्यालेन्स देखाइराख्नु भएको छ भने त्यो भनेको अलिकति रिस्की हुन्छ। तपाईले सपोज 1 डे ब्यालेन्स स्टेटमेन्ट देखाइराख्नु भएको छ भने तपाईसँग क्लियर सोर्स अफ फन्ड छैन भने पनि तपाईको भिजा रिजेक्ट भइरहेको हुन्छ। 1 डे ब्यालेन्स ब्याङ्क लोनको लागि एउटा अल्टरनेटिभ त पक्का पनि हो, तर त्यसमा के हुनुपर्छ भन्दाखेरि तपाईको सोर्स अफ फन्ड यानि कि त्यो पैसा कहाँबाट आइरहेको छ, तपाईको बिजनेसबाट आइरहेको छ कि तपाईले प्रपर्टी सेल गरेर त्यहाँ राखिराख्नु भएको छ कि कहाँबाट आइरहेको छ, त्यो सोर्स भने तपाईले एकदमै क्लियर रूपमा तपाईले एक्सप्लेन गर्नुपर्छ। तपाईले यो नगर्नुभएको खण्डमा तपाईको भिजा रिजेक्ट भइरहेको हुन्छ। तपाईले बुझिसक्नु भएको छ तपाईको फाइनेन्सियल एरेन्जमेन्ट यसरी हुनु पर्यो कि तपाईको सम्पूर्ण खर्च, तपाईको परिवारको सम्पूर्ण खर्च र तपाईसँग त्योभन्दा बाहिर पनि थोरै एमाउन्ट तपाईसँग टोटल पुँजीमा हुनु पर्यो, ताकि तपाईको त खर्च बिहोरियोस्, तपाईको परिवारको पनि बिहोरियोस् र कुनै भरपरी आएको खर्च यानि कि तपाईले अन्य कुनै खर्च भएको खण्डमा।
पनि तपाईको फ्यामिली अथवा स्पोन्सरले सहज तरिकाले त्यसलाई बियर गर्न सक्नुहोस्। तपाईले बुझ्नुभयो है। यो भन्दा बाहिर हामीसँग अन्य रिजन अफ रिजेक्सन पनि हुन्छ, जुन भनेको यस प्रकार रहेको छ। एउटा भनेको लेभल अफ एकाडेमिक्स, यानि कि तपाईले नेपालबाट जुन कोर्स गर्नुभएको छ त्यो कोर्सभन्दा जस्ट माथिको कोर्स तपाईले पढ्न खोजिराख्नु भएको छैन भने पनि तपाईको रिजेक्सन भइरहेको हुन्छ। फर एक्जाम्पल, तपाईले नेपालबाट मास्टर्स कम्प्लिट गर्नुभएको छ, अब तपाईले क्यानाडामा गएर पिजी जुन भनेको तलको कोर्स हो तपाईले यस्तो गर्न खोजिराख्नु भएको छ भने तपाईको रिजेक्सन हुनु अभियस हो। योभन्दा बाहिर तपाईले नेपालबाट ब्याचलर्स कम्प्लिट गर्नुभएको छ र तपाईले विदेशमा गएर डिप्लोमा जुन भनेको तलको कोर्स हो तपाईले यसरी पढ्न खोजिराख्नु भएको छ भने पनि तपाईको भिजा रिजेक्सन हुन सक्छ। योभन्दा बाहिर सपोज तपाईले नेपालबाट धेरै राम्रो मार्क्स ल्याउनु भएको छ ब्याचलर्समा 80% भन्दा माथि अथवा 3.85 भन्दा माथि जिपिए ल्याइराख्नु भएको छ र तपाई अब विदेशमा गएर मास्टर्सलाई छोडेर पिजी कोर्स गर्न खोजिराख्नु भएको छ भने पनि तपाईको भिजा रिजेक्ट हुन सक्छ। भिजा अफिसरले के सोध्छ भन्दाखेरि यो व्यक्ति यति पर्फेक्ट छ, यो व्यक्तिको यति राम्रो मार्क्स आइरहेको छ भने किन यो व्यक्ति यो कोर्स गर्न खोजिरहेको छ, उसले त मास्टर्स पढ्नुपर्ने हो, किन पिजी पढ्न खोजिरहेको छ, किन डिप्लोमा पढ्न खोजिरहेको छ, यो प्रश्न आउन सक्छ। त्यस कारणले तपाईले आफ्नो क्वालिटीलाई हेरेर तपाईले लेभल पनि चुज गर्नुपर्ने हुन्छ। लेभलको कारणले पनि तपाईको भिजा रिजेक्ट भइरहेको हुनसक्छ। तपाईको सबै कुरा एकदम राम्रो हुन्छ, एकाडेमिक्स राम्रो हुन्छ, फाइनेन्सियल कन्डिसन राम्रो हुन्छ, एसओपी राम्रो हुन्छ, ए टु जेड कुरा राम्रो हुन्छ, तर तपाईको भिजा रिजेक्ट भएर आउँछ र रिजन लेखिएको हुन्छ you will not leave Canada. अब रिजन थाहा हुँदैन के हो के हो, किन रिजेक्ट भयो, सबै कुरा ए टु जेड राम्रो छ तर थाहा हुँदैन। कहिलेकाहीँ के भइरहेको हुन्छ भन्दाखेरि तपाईको क्वालिटी एकदमै माथि हुन्छ र तपाईले पढ्न खोज्नु भएको लेभल भनेको तपाईभन्दा मुनि भइरहेको हुन्छ, त्यसकारण पनि तपाईको भिजा रिजेक्ट हुन सक्छ। तपाईले बुझ्नुभयो। योभन्दा बाहिर अनअथोराइज डकुमेन्ट अथवा तपाईले फल्स डकुमेन्ट बुझाउनु भएको खण्डमा पनि तपाईको भिजा रिजेक्ट भइरहेको हुन सक्छ। यानि कि तपाईले आफ्नो भिजा फाइलमा कुनै पनि फल्स डकुमेन्ट यानि कि कुनै पनि नक्कली कागजातहरू बुझाउनु भएको खण्डमा तपाईको भिजा रिजेक्ट हुन सक्छ। तपाईलाई यो अभियसली थाहा भएकै कुरा हो। तपाईले त्यस कारणले सम्पूर्ण डकुमेन्टहरू भने एकदमै ओरिजिनल र एकदमै अथेन्टिकेटेड नै प्रयोग गर्नुपर्ने हुन्छ। कुनै कुनै भिजा रिफ्युजलमा के पनि लेखिरहेको हुन्छ भन्दाखेरि तपाईले बुझाउनु भएको पार्टिकुलर डकुमेन्ट हामीले फल्स पाएको खण्डमा तपाईको सम्पूर्ण फाइलै फल्स हुन सक्ने भए कारणले हामीले भिजा रिजेक्ट गरिरहेका छौँ भनेर लेखिरहेको हुन्छ। त्यस कारणले तपाईले एज फार एज पोसिबल सम्पूर्ण डकुमेन्टहरू ओरिजिनल र तपाईले एकदमै जेनेरिक तपाईले बुझाउनु पर्ने हुन्छ। त्यसकारण तपाईले भिजा एप्लिकेसनमा प्रयोग गर्ने डकुमेन्टहरू सम्पूर्ण ओरिजिनल हुनुपर्छ र एकदमै अथेन्टिकेटेड हुनुपर्छ। यसै गरी अर्को तपाईको रिजेक्सन रिजन भनेको missing information about past rejection. अर्को यो पनि हुन्छ है, तपाईको रिजेक्सन हुनको कारण अर्को यो पनि हुन्छ, यानि कि तपाईले यदि पहिला कुनै कन्ट्रीबाट रिजेक्ट भइसक्नु भएको छ, तपाई अथवा क्यानाडाबाटै तपाईले दोस्रो एटेम्प तेस्रो एटेम्प गरिराख्नु भएको छ भने तपाईले आफ्नो भिजा एप्लिकेसनमा तपाईले त्यो कुरालाई मेन्सन गर्नुपर्छ। सपोज तपाईले त्यो मेन्सन नगर्नु भएको खण्डमा तपाईको भिजा रिजेक्ट हुन सक्छ। तपाईले पहिला जापान एप्लाई गर्नुभएको थियो, क्यानाडा एप्लाई गर्नुभएको थियो अथवा अन्य कुनै कन्ट्री एप्लाई गर्नुभएको थियो, तपाईको भिजा रिजेक्ट भइसकेको थियो भने तपाईले यो कुरालाई आफ्नो भिजा फर्ममा तपाईले क्लियरली मेन्सन गर्नुपर्छ। त्यो मेन्सन नभएको खण्डमा र तपाईको एम्बेसीले थाहा पाएको खण्डमा तपाईको भिजा अभियसली पनि रिजेक्ट हुन सक्छ। यसै गरी तपाईको अर्को रिजन भनेको मिसिङ डकुमेन्ट। तपाईले भिजा फाइलमा कुनै पनि डकुमेन्ट मिस गर्नुभयो, यानि कि तपाईले हाल्न मिस गर्नुभयो, बनाउनै मिस गर्नुभयो, तपाईको एजेन्टले त्यहाँ राख्नलाई मिस्टेक गर्यो भने पनि तपाईको रिजेक्सन हुन सक्छ। तपाईले के बुझ्नु पर्यो भन्दाखेरि तपाईले भिजा फाइलमा हाल्नुपर्ने डकुमेन्ट भनेको धेरै हुन्छ र एक दुईवटा डकुमेन्ट मिसिङ हुनु एकदमै नर्मल हो। मेरो केसमा के भइरहेको थियो भन्दाखेरि मैले 3 टालीसम्म आफ्नो भिजा एप्लिकेसन रिभ्यू गर्दाखेरिसम्म एउटा दुईटा डकुमेन्ट मैले मिसिङ पाइरहेको थिएँ। त्यस कारणले तपाईले फाइनल भिजा एप्लाई गर्नु अघि तपाईले रेडी गर्नुभएको सम्पूर्ण पिडिएफ फाइलहरू एकदमै मजाले रिभ्यू गर्नुपर्ने हुन्छ। तपाईको एजेन्टले गरिरहेको छ भने तपाई स्वयं एजेन्टकोमा गएर आफैले टप टु बटम एक एक डकुमेन्ट तपाईले हेर्नुपर्ने हुन्छ। कुनै डकुमेन्ट त मिसिङ भइरहेको छैन, कुनै त ल्याकिङ भइरहेको छैन, तपाईले एकदमै मजाले हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईको यही मिसिङले गर्दाखेरि तपाईले हाल्न बिर्सिएर, तपाईले बनाउनै बिर्सिएर पनि तपाईको रिजेक्सन भइरहेको हुन्छ। त्यस कारणले तपाई आफै पनि सिरियस हुनु पर्यो यो कुरामा।
यसै गरी अर्को भनेको मिस्टेक बाई your consultant. तपाईँले बुझिसक्नु भएको छ, तपाईँको कन्सल्टेन्टको मिस्टेकले गर्दा पनि तपाईँको भिजा एप्लिकेसन रिजेक्ट भइरहेको हुनसक्छ। यसै गरी अर्को भनेको weak tie to home country. तपाईँले एसओपीमा तपाईँ किन नेपाल फर्किएर आउनुहुन्छ त्यो कुरालाई तपाईँले एकदमै मजाले नबुझाएको खण्डमा तपाईँको भिजा रिजेक्ट हुन सक्छ। के हुन्छ भने तपाईँको भिजा अफिसरले तपाईँको एसओपी भने 15देखि 20 मिनटसम्म पढ्न सक्छन्। त्यो 15देखि 20 मिनटसम्म तपाईँको भिजा अफिसर एकदम कन्भिन्स भए, ओके तपाईँ साँच्चीकै पढ्न जानुहुन्छ, तपाईँ एकदमै जेनेरिक रिजन लिएर पढ्न गइराख्नु भएको छ, तपाईँ नेपाल फर्किएर आउनुहुन्छ भन्ने उसलाई लाग्यो भने तपाईँको भिजा लगभग लगभग कन्फर्म हुन्छ। तर सपोज तपाईँको भिजा अफिसरले त्यो खालको माहौल पाएन भने तपाईँको रिजेक्सन हुनसक्छ। तपाईँको फाइनेन्सियल डकुमेन्टहरूले एकदमै महत्त्वपूर्ण रोल खेल्छ, तर तपाईँको एसओपीले त्योभन्दा ठुलो महत्त्वपूर्ण रोल खेल्न सक्छ। तपाईँले बुझ्नुपर्ने कुरा रहेको छ। यस पश्चात अर्को रिजेक्सनको रिजन भनेको CAT AI program use by Canadian embassy, यानि कि क्यानाडियन एम्बेसीले एउटा यस्तो एआई सफ्टवेयर अथवा प्रोग्राम युज गरिरहेको हुन्छ जसको नाम भनेको CAT CAT रहेको छ। त्यो आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँको सम्पूर्ण फर्म, तपाईँको फाइलहरू, तपाईँको जति पनि डकुमेन्टहरू रहेको छ उसले स्क्यान गरिरहेको हुन्छ। उसले स्क्यान गर्ने क्रममा तपाईँको डकुमेन्टमा कुनै पनि फल्ट पाएको खण्डमा उसले डाइरेक्ट रिजेक्ट गर्न सक्छ। तपाईँको रिभ्यूमा नगइकन पनि तपाईँको रिजेक्सन हुन सक्छ। त्यसकारणले तपाईँको सम्पूर्ण डकुमेन्ट एकदमै प्रपर हुन सक्छ, तर पनि कहिलेकाहीँ त्यो एआई प्रोग्रामले गर्दा पनि तपाईँको रिजेक्ट भइरहेको हुन सक्छ। यसै गरी तपाईँको अन्तिमको एकदमै अनकमन कहिलेकाहीँ मात्रै देखिएको रिजन के हुन्छ भन्दाखेरि मास रिजेक्सन भनिरहेका हुन्छन्, यानि कि एउटा कुनै लट अथवा एउटा कुनै दिनमा एप्लाई गरेको सबै रिजेक्ट भएर आइरहेको हुन्छ, त्यसमा सबैमा एउटै रिजन लेखिरहेको हुन्छ। अब एक्ज्याक्ट रिजन के हुन्छ त्यो थाहा भइरहेको हुँदैन, त्यसलाई भन्छ मास रिजेक्सन। यो पनि एउटा रिजन हुनसक्छ। यसै गरी अर्को भनेको कोटा फुल। तपाईँको रिजेक्सन लेटरमा के लेखिरहेको हुन्छ भन्दाखेरि यो वर्षको लागि कोटा फुल भए कारणले तपाईँको एप्लिकेसन रिजेक्ट गरिएको छ, तपाईँले अर्को वर्ष एप्लाई गर्नुहोला। यसको बारेमा तपाईँले आफैले अध्ययन गर्न सक्नुहुनेछ। यस कारणले तपाईँको भिजा एप्लिकेसन रिजेक्ट हुने धेरै कारण हुन्छन्। तपाईँले हरेक स्टेप बाई स्टेपमा धेरैभन्दा धेरै केयरफुल भएर सम्पूर्ण कुरा एकदमै प्रपर गर्नुपर्ने हुन्छ। हाम्रो लागि क्यानाडाको केसमा के फाइदाजनक कुरा रहेको छ भने तपाईँको जति पटक रिजेक्ट भए पनि तपाईँले रिएप्लाई गर्न पाउनुहुन्छ र रिएप्लाई गर्ने फी भनेको अन्य कन्ट्रीको कम्पेरिजनमा धेरैभन्दा धेरै सस्तो रहेको छ, जुन भनेको $150 यानि कि क्याड 150 रहेको छ। त्यो भनेको धेरै सरल रहेको छ। त्यसकारण तपाईँले फेरि पनि एप्लाई गर्न सक्नुहुन्छ। मैले कतिसम्म देखेको छु भने सातौँ पटकसम्म भिजा रिजेक्सन भएर आठौँ पटकमा पिपिआर रिक्वेस्ट आएको पनि मैले देखेको छु। त्यसकारणले तपाईँले हरेस नखानुहोस्, तपाईँले सम्पूर्ण कुरालाई एकदमै प्रपर र फाइन मिलाएर तपाईँले भिजा प्रोसेसिङ गर्नुभयो भने पक्का पनि तपाईँको भिजा लाग्न सक्छ। तपाईँले माथि बताएका सम्पूर्ण कुराहरूलाई एकदमै मजाले पालना गरेर तपाईँले सम्पूर्ण कुरा करेक्ट गरेको खण्डमा तपाईँको भिजा पक्का पनि लाग्छ भन्ने पूर्ण आशाको साथ र डिस्क्रिप्सनमा मैले एउटा लिङ्क राखिदिएको छु जहाँबाट तपाईँले सम्पूर्ण कुराको बारेमा एकदमै विस्तृत रूपमा जानकारी हासिल गर्न सक्नुहुनेछ भन्ने जानकारीको साथ आजको यस भिडियोबाट म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।